उनीहरू कागती कागती ल सुरु गर है ल
ल
ल हुन्छ
ल ल नानी है। ल डल्ले खुर्सानी पनि चबाउँ है।
जोडले दर्शन नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म हुँ रेशम आले मगर, यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। दर्शकबिन के छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि एकदमै ठिकठाक छु, फिट एन्ड फाइन छु। हजुरहरू पनि एकदमै ठिकठाक होला भन्ने आशा गर्दै के गर्दै हुनुहुन्छ? म छु अनि साथमा मुना।
हाई नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। तपाईहरुले अस्ति नैको प्र्याङ्क भिडियो एकदमै मन पराउनु भयो, त्यसैमा एकदम खुसी छु। फेरि पनि आज तपाईहरुको माझ हामी भिडियो लिएर आउँदैछु, कृपया हेरेर राम्रो राम्रो कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
हामी कहाँ जान लागेको मुना अब?
खाना खान जान लागेको।
दर्शकबिन अहिले चाहिँ हामी मामा शम्भु थापा, तपाईँहरूले सायद जति नै मेरो भ्लगमा आउनु भएको छ उहाँहरूले पक्कै पनि चिनिसक्नु भयो होला, कोहीले कोही चाहिँ अब चिन्न बाँकी होला, चिनजान गराइदिउँला अनि उहाँको च्यानललाई पनि सब्सक्राइब गराइदिनु होला भन्न चाहन्छु। किनकि उहाँ पनि एकदमै पहिलेदेखि नै लगभग थुप्रै वर्ष भइसक्नुभयो, 16-17 वर्ष भइसक्नुभयो लोक दोहोरी क्षेत्र अर्थात् उहाँ चाहिँ यस्तो साङ्गीतिक क्षेत्रमा हिँड्न थाल्नुभएको। सायद तपाईँहरूले चिन्नु भएको छैन भने उहाँलाई उहाँको युट्युबसम्म गएर उहाँलाई चिन्ने कोसिस गरिदिनु होला, किनकि उहाँलाई माया गरिदिनु होला। उहाँको पनि एकदम मायाको खाँचो छ। उहाँले अब चाहिँ आज हामीलाई खाना खानु बोलाउनु भएको छ। मैले पटक पटक भनेको पर्दैन मामा, पर्दैन मामा, होइन आउनुपर्छ आउनुपर्छ भन्नुभएको छ। हामी जाँदैछौँ र खानाको लागि मात्रै होइन, हामी खाना खाएर त्यसपछि हामी फिल्म हेर्न पनि जाँदैछौँ। टुहुरी फिल्म लाग्दैछ, त्यो पनि हामी देखाउँदै नै छौँ। अहिले भने
कहाँ देखाउन त मिल्दैन नि,
मुना फिल्म देखाउन मिल्दैन, जस अब हामी सबै को को जान्छौँ के के त्यो त हामी त्यो त देखाउन मिल्छ नि त, को को जाने हो के के जाने हो भन्ने कुरा।
हाम्रो युट्युबले दिन्न, त्यही भएर।
अनि मुना अनि म लगायत
अनि एउटा कुरा भन्छु म, अस्ति नै प्र्याङ्क भिडियोमा यिनीहरूको बुढाबुढी नाटक भनेर एकजना दाई हो कि अब के हो, उसले कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ नाटक होइन, त्यो चाहिँ साँच्चीकै हो। मलाई रेसामले प्र्याङ्क गरेकै हो। त्यो बुढाबुढी मिलेर गरेको नभन्नु कृपया, किनकि मलाई थाहै थिएन क्या। म दाईको घरमा गएको थिएँ, अनि ऊ चाहिँ यता के अरे मोबाइल चाहिँ यता चुलोमा राखेको रहेछ। उसले भिडियो स्टार्ट गर्ने बेलामै त्यो अलि मैले यसरी राखेको छु भनेको भए सायद तपाईँहरूले पट्याउनुहुन्थ्यो होला। अनि नाटक भन्नुभएको थियो, त्यो नाटक चाहिँ होइन, म रोएर आँखा पनि सुन्निरहेको अहिलेसम्म बुढो है, अलिअलि आँखा सुन्ने है। अनि उसलाई चाहिँ के अरे ऊ चाहिँ कहिले नै रक्सी खानुहुन्न क्या, उसले चाहिँ कहिले नै रक्सी खानुहुन्न, अलिअलि बियरहरू चाहिँ खानुहुन्छ, रक्सी चाहिँ खानुहुन्न। अनि एक्कासी आएर म आएर एक्कासी आएर के अरे यहाँभित्र आउने बेलामा उसले के भन्छ अरे बोतल समातेर बस्दा त मलाई एकदम छङ्गाबाट झऱ्यो, के मलाई त कस्तो कस्तो फिल भयो। अनि एकछिन त होइन होला जस्तो पनि लाग्थ्यो। अनि यस्तो के अरे खारेछ क्या, अलिअलि खारेछ। अनि लास्टमा उसलाई मलाई प्र्याङ्क गरेको, लास्टमा ऊ आफै झ्याप भयो है, होइन त, झ्याप भयो कि भएन।
दर्शकबिन यस्तै छ, जानी नजानी प्र्याङ्क गर्ने कोसिस गरिरहेछौँ हजुरहरू समक्ष र हजुरहरूले माया पनि गरिदिनु भएको छ। यदि हजुरहरूलाई कस्तो खालको भिडियो मनपर्छ त्यो पनि भनिदिनु होला। अब के गर्ने, हामी अब गाउँमा छैनौँ अहिले, अब नत्र भने गाउँमा हुँदाखेरि हामी गाउँघरमा सबै डुलेको यताउति त्यो घाँसपात गरेको भिडियोहरू हाल्ने गर्थ्यौँ।
अनि एउटा कुरा, अनि तपाईँहरूले भन्नुभएको थियो नि त गाउँको जस्तो त भिडियो हुन्न भनेर भन्नुभएको थियो। त्यो अब गाउँको जस्तो भिडियो हुन्न भनेर मात्रै त हुन्न नि त है। हामीले गाउँको भोलि पर्सि देखाउँछु, किनकि हाम्रो स्थिति नै अब के अरे गाउँ छोड्ने स्थिति आएपछि अब थियो, इच्छा त थियो नि तपाईँहरूलाई गाउँको भिडियो देखाउने, तर के गर्ने, हाम्रो अब स्थिति अनुसार आफ्नो ऊ अनुसार हिँड्न पर्यो। जो भए पनि आफ्नो भविष्यको लागि आफ्नो जिन्दगीको लागि सोच्छ जसले पनि, त्यही भएर अब नराम्रो नसोच्नु होला। हुन त अब कमेन्टहरू त मिठो मिठो, खासै नराम्रो कमेन्ट त आउँदैन, तर पनि अब आफ्नो सोच हुन्छ। अब कृपया यदि तपाईँहरूको मनमा नराम्रो भयो भने पनि नराम्रो नसोच्नु होला, अनि हाम्रो भिडियोलाई यस्तै माया गरिराख्नु होला भन्न चाहन्छु। र भिडियो पनि हेर्दै होला। आज चाहिँ हामी उता छ्यामाको घर खाना खान जाँदैछु, काकाको घर। अनि यदि शम्भु थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने गएर सब्सक्राइब गरेर हेरिहाल्नु होला है। थुप्रै लाइभ डोरीहरू पनि छ, अस्ति भर्खर हालेको छ। अनि फेरि के भन्छ अरे मेरो बुढा के अरे रेशम आलेर मधु थापा केही समयपछि फेरि उसकै युट्युबमा आउने छ, कृपया गएर हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया बिना हामी केही पनि गर्न सक्दैन, त्यही भएर तपाईँहरूको यस्तै माया हामीलाई सधैँभर चाहिन्छ। भिडियो पनि हेर्दै गर्नु होला। हाई बाई बाई। अहिलेलाई हामी अहिले चाहिँ छ्यामाको घर गएर देखाउने छु। आज चाहिँ म अलि नाक नाके नाके भन्छ, हुन त म नाके नै हो, नाक नाके नाके भन्छ, किनकि म ऊ भए नि त बिरामी भए, त्यही भएर अलि सन्चो छैन, रुगा खोकी लाहा, त्यही भएर अलि नाके छु, नाके नभन्नु ल। साथीहरू हामी चाहिँ गए के अरे हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला। आज चाहिँ हामी के भन्छ अरे फिल्म हेर्न जाँदैछु। अनि तपाईँहरूलाई अलिअलि देखाउन त देखाउँछ, तर साउन्ड अफ गरेर देखाउँछु। आजको भिडियो चाहिँ एकदमै राम्रो हुनेछ, कृपया हेरेर माया गरिदिनुहुन्छ भन्ने आशाका साथ भिडियो बनाउँदैछु। दर्शकबिन हामी चाहिँ आइपुग्न लाग्यो काकाको घर। बुढा चाहिँ मुसु मुसु हाँस्दै हिँड्नु। ओइ ओ हेलो, मास्क खोल्नु न, मास्क काले ढोटी भयो, यता बस्नु। दर्शकबिन हामी चाहिँ काकाको रुममा आइपुगेँ, भिडियो हेर्दै गर्नलाई। दर्शकबिन हामी चाहिँ काका छ्यामाको घर आएर नै खाना खान लागिसक्यो। बोल्नु नि तपाईँ नबोल्ने।
यी छिरी गान ठोकिन आएको छ।
दर्शकबिन मामा माइजू घरमा आइपुगेर नि अब खाना खान लागेको है। आमा खाना त के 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 हेर्नुहोस्, मासु रहेछ यता नि, अब
गाउँघरको सिस्टम पकाएर बनाएकै भन्छ।
लोकल मासु,
दाल कागती खुर्सानी, के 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 मामा यता।
ल हामी त यी रमाइलो भइरहेछ हाम्रो फ्यामिली, चन्नी पुगेको भात होइन हामी।
मामा माइजूले खाना पस्किँदै हुनुहुन्छ।
ल यी कुखुरा भालेको शिर पनि छ भन्छ है। ओहो हेर्नु त, उनीहरू काटिदियो, काटिदियो। ल सुरु गरौँ भन्छ है। ल ल ल नि है।
ल हुन्छ
म गरिदिन्छु।
अह ल डल्ले खुर्सानी पनि चबाउँ है।
छामीधर के नक्दर जेनी
मामा।
काटी खानुहुन्छ।
सानो खाना चिप्ले होइन त भन्छ। नाराजो नाराजो
अन्त जेनी न
जो नाना जो खाने खाने
यस्तो त काम
ल मिठो खाना खाइयो।
छाना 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 जेन के छिटो निदो रहेछ होला।
मिठो खाना त होइन, जे होस् गाउँघरको सिस्टम छ है भन्छ। मिठो हाम्रो घर अलिक मसला कम हुन्छ।
हुन्छ नि त।
ल भात खाने भए खाऊ।
बाबु खानेहरू छैन।
दाल चाहिँ ठुलो सानो।
नेमाहरूले
थोडा सानो
म खान सानो
छमा छमा धेरै भन्छ चर्को
छम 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 छम।
खाने एकदम छ।
काका चाहिँ मिल्यो म चाहिँ कुरा काको
ओल्ले
कागज जे बानी जान्छ पछि स्वयं सक्ने के
नसा लेखा लेखा के छ भने
नक्दर जेन क्या छ यसो ओल्ले होला नि समेत
तर ठुलो भएको छ ए ठुलो बासी
ओल्ले नक्दर जेन के काका जेग्रन के झन् नाका हंगुम जेग्रन नेमे
नानी क्या मै झन् मागाले बाबुलाई साह्रै मागाले
बाबु जुस खान आँट्यो नला झन्डै कुटेको थियो भने आफ्नो मेरो घरमा थियो।
ए छोजी नै ए नानी छोजी छेज्यो
नाको जोल समय दिन जेन के नाको
ए भन्छ मुखला ओला लिएर काले
छोजी नि के यत्रो छोरी ए थोडी जाछु को बेखा चिज भने कान्छ बित्रो छोजेलु आ
गरम गरम चाहिँ के
छन्
कागजमा हाल्छ
जेन के छो जेनी के यत्रो
के खाना मलाई भित्र इडी धेर अनि
छला बाङ्कियो माबेरी भनेर थप्दैन बिर भिस्यो
जेनी छो
कहाँ बिर भिस्यो त्यो बान्दा
कान्छ गम गम जेकाल छो
मामा
काका के चिज मा छोजी के गम के गम
बिरेली मामा।
म त भाले पनि ओ है भाले सिल
जेन के समय नक्दरी
ल ल
नानी छोड्यो।
उहाँको जसले सुर
पहिला पहिला जमाना चाहिँ पुलिसले एकदम लाने वर्षका एसएससी पास मार्छु भन्नु होइन त अब नेताको चाहिँ टक टक ल्यायो कामको चाहिँ हुनु चाहिँ गान्ने मान्ने कहाँ भन्दा पछि बुझ्छ के हेरेर भौडी फेरि नि त लगिदियो नि त कसरी नकाएर मैले
खान्छ नि आज धान पुग्यो समय राख्दा डाक्टर के जाने फेरि मिके पाले फेरि फोन नाले भरा डेमो
के आज मी माउनु का वर्ष ल्याएको छ नि क्या पहिला 9 वर्ष मी माउनु जान
बाटा पनि पुरानो पुरानो
बोला
छ नि।
उसलाई जेठान्दा
माने
दर्शकबिन, अहिले चाहिँ म मामाकै कोठामा छु। मामा, माइजू अनि मामा र म चाहिँ अब हामी दुईजना फिल्म हेर्न जान लाग्छौँ।
अनि
टुरी फिल्म चल्दैछ भनेर।
छिटो ल छिटो गोलो चोकिदिन
अनि मुना अनि माइजू चाहिँ घरमै बस्ने रे, आज नजाने रे उहाँहरू चाहिँ। अब हामी
हामी चाहिँ फिल्म होइन आउँछु चिनेको छोरा खेल्न गयो।
दुईजना चाहिँ माइजू अनि
तपाईँहरूको भाग बस्दिनु।
खान्छ म रुच्छु मैले
अहिले जाँदैछौँ, अब उतै भेटौँला है त।